Hello and namaste. Welcome to Prakritika Kura YouTube channel. And today's episode's first topic is Sexual Politics by Kate Millett, जुन उहाँले 1970 मा लेख्नुभएको आर्टिकल छ। अब सिधै कन्टेन्टतिरै जाउँ। एज युजुअल सधैँ झैँ पहिला जेन्डरको बारेमा थोरै इन्ट्रोडक्सन दिने, जेन्डर इनइक्वालिटी अनि फेमिनिजमको बारेमा थोरै लेख्नु पर्यो, ब्याकग्राउन्ड दिनुपर्छ नि त, त्यही भएर लेख्नु पर्यो अलिकति। नारीवाद फेमिनिजम भन्नाले महिला र पुरुष बीच बराबरी अधिकार र अवसर खोज्ने विचार हो। तर हाम्रो समाजमा पुरुषहरूले आफ्नो शक्ति र पदलाई प्राय आफ्नै फाइदाका लागि प्रयोग गर्छन्। यसरी महिलाको श्रम अनि आवाज अनि योगदानलाई बेवास्ता गरिन्छ र पितृसत्ताले निरन्तर टिकाइराख्दछ भनेर यसरी टपिकको वरिपरि रहेर हामीले ब्याकग्राउन्ड लेख्नुपर्छ। अब क्वेसन छ, टपिक त सेक्सुअल पोलिटिक्स भयो, तर क्वेसन चाहिँ के छ भन्दा what is sexual politics, explain with reference to the arguments of Kate Millett 1969 or 1970 जे भनेर आउँदा पनि अब केट मिलेट र सेक्सुअल पोलिटिक्स आइसकेपछि हामीले अब उत्तर लेख्नु पर्यो। अब सुरुमा केट मिलेटको इन्ट्रोडक्सन दिनु पर्यो। केट मिलेट एक अमेरिकी नारीवादी लेखिका र समाजसेवी थिइन्। फेमिनिस्ट पनि, राइटर पनि अनि सोसियोलोजिस्ट पनि थिइन्। उनको बुक सेक्सुअल पोलिटिक्स 1970 मा जुन पब्लिस भयो, त्यो बुकले पेट्रिआर्की र जेन्डर इनइक्वालिटीमाथि ठुलो प्रश्न उठायो र एक हिसाबले केट मिलेटको यो बुकले सेकेन्ड वेभ फेमिनिजम अथवा रेडिकल फेमिनिजम जे भन्नुहुन्छ त्यो फेमिनिजम आउनुमा ठुलो योगदान दिएको पनि मानिन्छ केट मिलेटको सेक्सुअल पोलिटिक्स भन्ने बुकले। मैले यहाँ पोइन्ट वाइज एक्सप्लेन गर्छु, हजुरहरूले कति बुझ्नुहुन्छ बुझ्नु हुँदैन कमेन्ट बक्समा लेख्नु होला है त। फर्स्ट पोइन्टमा सेक्सुअल पोलिटिक्स भन्नाले पुरुष र महिलाको बीचको सम्बन्धलाई राजनीतिक शक्ति र नियन्त्रणको रूपमा बुझिन्छ। राजनीतिमा, अर्थमा, सामाजिकमा, शिक्षामा या अरू कुनै पनि विधामा चाहिँ महिला र पुरुष बीचको सम्बन्धलाई देखाएर त्यसपछि पुरुषभन्दा महिला कमजोर हुन् भनेर यसरी लैङ्गिक हिसाबमा शक्तिको दुरुपयोग गर्ने या महिलाहरूलाई शक्तिको प्रयोग गर्न नदिने, आफूले मात्र शक्तिको प्रयोग गर्ने जस्ता कार्यहरू गर्ने चलनलाई सेक्सुअल पोलिटिक्स भनिन्छ हैन। अब त्यहाँ दोस्रो पोइन्टमा छ पेट्रिआर्की, पितृसत्ता भनेको समाजमा पुरुषको प्रभुत्व र महिलामाथि नियन्त्रण गर्ने प्रणाली हो। यो त हामीलाई सबैलाई थाहा नै छ। त्यसपछि तेस्रो पोइन्टमा चाहिँ सेक्सको राजनीति भन्नु नै सेक्सुअल पोलिटिक्स हो। पोलिटिक्समा सेक्स फ्याक्टरलाई पुरुषले आफ्नो फाइदाको लागि मात्र प्रयोग गर्ने कार्य, यौन सम्बन्ध र भूमिकामा पुरुषको वर्चस्वले महिलालाई अधीनस्थ बनाउँछ, तल्लो स्तरमा राख्दछ भनेर बुझ्नु पर्यो। यो मैले what is sexual politics Kate मिलेटको अनुसार एक्सप्लेन गर्नुहोस् भन्ने कुरालाई चाहिँ मैले यसको एन्सरको रूपमा भनेको हो। यो सबै केट मिलेटले आफ्नो सेक्सुअल पोलिटिक्स भन्ने बुकमा लेख्नु भएको कुरा हो है। सेक्सको राजनीति भन्नु नै सेक्सुअल पोलिटिक्स हो। पोलिटिक्समा सेक्स फ्याक्टरलाई पुरुषले आफ्नो फाइदाको लागि मात्र प्रयोग गर्ने कार्यलाई सेक्सुअल पोलिटिक्स भनिन्छ। यौन सम्बन्ध र भूमिकामा पुरुषको वर्चस्वले महिलालाई अधीनस्थ बनाउँछ, तल्लो स्तरमा बनाउँछ, डिपेन्डेन्ट बनाउँछ भनेर बुझ्नु पर्यो। अनि चौथो पोइन्टमा पेट्रिआर्कीलाई पनि केट मिलेटले धेरै महत्त्व दिएकी छन्। यस आर्टिकलमा राजनीतिक हिसाबले मात्र होइन, सांस्कृतिक र ऐतिहासिक प्रभाव पनि पार्दछ पेट्रिआर्कीले भनेर उहाँले भन्नुभएको छ। परम्परागत समाज, साहित्य, धर्म र संस्कृतिले पनि महिलामाथि पितृसत्ता कायम राख्दछ भनेर बुझ्नु पर्यो भन्नुहुन्छ उहाँ। अनि पाँचौँ पोइन्टमा छ परिवार, फ्यामिली। फ्यामिलीलाई केट मिलेटले पेट्रिआर्कीको मुख्य केन्द्र मानेकी छन्, जहाँ महिलालाई डिपेन्डेन्ट र पुरुषलाई पावरफुल देखाइन्छ। जस्तो कि सामान्य इक्जाम्पल, अब कुनै घरमा हामी सर्वे गर्न गयौँ भने घरमुलीको नाम के लेखौँ भनेर हामीले महिलालाई सोध्यौँ भने अब बुढाकै नाम लेखिदिनु त होला नि, श्रीमानकै नाम लेखिदिनु, उहाँले नै सबै हेर्नुहुन्छ, सबै त्यो घर त हुनुहुन्न तर उहाँकै नाम लेखिदिनु भन्दाखेरि यहाँ पेट्रियार्की देखिन्छ, यहाँ सेक्सुअल पोलिटिक्स देखिन्छ। किनभने महिला आफै घरमा बस्छिन्, छोराछोरीलाई आफैले पाल्ने हो, खाना पकाउने आफैले हो, छोराछोरीलाई तयार पारेर स्कुल पठाउने पनि आफैले हो, घरधन्दा गर्ने पनि आफैले हो, मात्र पुरुषले पैसा कमाएर पठाउने हो। त्यही पनि उहाँले घरमुलीको नाम के के राखौँ भन्दाखेरि श्रीमानको नाम राखिदिनु भन्नुहुन्छ नि। यही नै हो धार्मिक, सांस्कृतिक, धर्म, समाज, साहित्य, परम्पराले महिलामाथि पितृसत्ता कायम राखेको इक्जाम्पल यही नै हो भनेर हामीले बुझ्न सकिन्छ। बायोलोजिकल आधारले गर्दा पनि महिला अलि निम्न स्तरमा परेका हुन्। महिलालाई कमजोर देखाउने तर्कलाई मिलेटले अस्वीकार गर्छिन्। जैविक आधार भनेको केवल सामाजिक निर्माण हो। यही जैविक आधारलाई हामीले चाहिँ लैङ्गिक असमानताको लागि प्रयोग गर्नु हुँदैन भन्ने तर्क चाहिँ केट मिलेटको छ। अनि त्यसपछि अर्को पोइन्टमा छ इकोनोमिक कन्ट्रोल, आर्थिक नियन्त्रणले महिलाको कामलाई अवमूल्यन गरिन्छ। घरका कामलाई श्रमको रूपमा नमान्ने परम्परा पितृसत्ताले कायम गर्दछ। अब दिनभरि बाहिर काम गरेर आयो, ल महिनाको 30,000 कमाएर ल्याउनु भयो श्रीमानले। अब श्रीमतीले दिनदिनै ननस्टप 24 घन्टा खटिनु पर्दछ। बिहान उठेदेखि राति नसुत्दासम्म एकछिन पनि बस्ने फुर्सद हुँदैन। अनि प्लस कसैबाट एप्रिसिएसन पनि पाइँदैन, तलब त परै जाओस्, जस पनि पाइँदैन। त्यही भएर यो महिलाले घरमा गर्ने कामलाई श्रमको रूपमा नमान्ने परम्परा पितृसत्ताले कायम गर्दछ। अनि यसरी महिलालाई बाहिर काम गर्न पनि नदिने, घर काम गरेको जस पनि नदिने, उनीहरूसँग न पैसा हुन्छ, न आफूसँग केही कन्फिडेन्स हुन्छ, न कतैबाट सपोर्ट हुन्छ। अब यसरी इकोनोमिक कन्ट्रोल गरिदिएपछि त महिला त्यसै पनि तल परिहाले। आठौँ नम्बरमा छ रिलिजन एन्ड मिथ्स। धर्म, कथा, मिथकहरूले महिलालाई स्वभावैले कमजोर भनेर चित्रित गरी पितृसत्तालाई टिकाइराख्दछन्। जस्तो उही रावणले सीतालाई हरण गरेर गए, सीताले केही पनि गर्न सकिनन्, सीताले शिकार गर्न सक्दिनन् भनेर राम र लक्ष्मण शिकार गर्न गए, सीतालाई घरै बसाले। यसरी पहिल्यैबाट महिलाहरू कमजोर हुन्छन्, महिलाहरू अलि स्वभावैले कमजोर हुन्छन् भनेर चाहिँ पितृसत्तालाई टिकाइराखेको यो अवस्था छ भनेर चाहिँ मैले एउटा इक्जाम्पल दिएँ। तर यहाँ केट मिलेटले धर्मले र मिथकहरूले पनि महिलाहरूलाई कमजोर बनाइरहेका छन्, यिनीहरूको पितृसत्ताको जरा गाड्नमा धर्म र मिथकको पनि एकदमै ठुलो हात रहेको छ भनेर उहाँ भन्नुहुन्छ। अर्को छ बल प्रयोग, फोर्स, युज अफ फोर्स। पुरुषको शारीरिक शक्ति र हिंसालाई पितृसत्ताले वैधता दिएको छ भनेर चाहिँ भन्नुभएको छ। अब यसमा हजुरले मन लागेको जे पनि घरेलु हिंसा या अन्य रेप या अरू केही केही हिंसाहरूको इक्जाम्पलहरू दिन सक्नुहुन्छ हजुरले यहाँ। र कन्क्लुजनमा केट मिलेटले के भन्नुहुन्छ भन्दा लैङ्गिक समानता ल्याउन यौन राजनीतिक शक्ति सम्बन्धलाई भत्काउनै पर्छ, केवल कानुनी अधिकारले पुग्दैन। हामीले चाहिँ लिबरल फेमिनिजममा भोट गर्ने अधिकार चाहियो, कानुनी अधिकार चाहियो, शिक्षा चाहियो भनेर मागेका थिए। त्यसपछि जुन केट मिलेटले यो सेक्सुअल पोलिटिक्स भन्ने किताब लेख्नुभयो र कानुनी शक्तिले मात्र, कानुनी अधिकारले मात्र हुँदैन, यो पेट्रियार्की अनि त्यसपछि यो सामाजिक संरचना जे जे छन् यी सबैलाई भत्काउनु पर्छ, पुनर्निर्माण गर्नुपर्छ, अनि बल्ल महिलाले न्याय पाउँछन्, बल्ल महिलालाई उनको के अरे स्थानमा असली स्थानमा ल्याएर राख्न सकिन्छ, बल्ल महिला चाहिँ इन्डिपेन्डेन्ट हुन्छन् भनेर चाहिँ उहाँले यो बुक लेख्नुभयो। र यही बुकको कारणले गर्दाखेरि रेडिकल फेमिनिजम सुरु गर्नको लागि धेरै सहयोग र एउटा बाटो प्रदान गरेको थियो भनेर चाहिँ हामीले यसरी कन्क्लुड गर्न पर्यो। यो थियो पहिलो भाग र अर्को भागमा चाहिँ हाम्रो क्वेसन छ यसरी, सिमोन दे ब्युभरको the second sex भन्ने आर्टिकलतिर लागौँ है त। क्वेसन कसरी आउँछ त? One is not born but rather becomes a woman. Simone de Beauvoir, The Second Sex, 1949, discuss with your own arguments भनेर यसरी छ। अब नेपालीमा चाहिँ क्वेसन के छ भन्दाखेरि एउटी महिला जन्मिएकी हुँदैनन् बरु महिला बनाइन्छन्। Simone de Beauvoir, The Second Sex, 1949, यस कथनलाई आफ्नो तर्कका साथ छलफल गर्नुहोस् भनेर चाहिँ अर्को फेमिनिस्ट, अर्को एकदमै प्रभावशाली फेमिनिस्ट सिमोन डी ब्युभरको the second sex भन्ने आर्टिकललाई डिस्कस गर्नुहोस् भनेर चाहिँ अर्को क्वेसन छ। अब यसलाई सेम त्यही फेमिनिजम भनेको के हो लेख्नु पर्यो, जेन्डर इनइक्वालिटी भनेको के हो लेख्नु पर्यो, अलिअलि ब्याकग्राउन्ड दिन नबिर्सिनु होला है। ल अब एन्सर लेख्दा चाहिँ यहाँ मैले अब सिधै एन्सरबाटै सुरु गरेँ है त। फेमिनिजम भन्नाले महिला र पुरुष बीचको असमानता हटाउने, समान अवसर दिने र समाजमा महिला पुरुष दुवैलाई स्वतन्त्र र स्वतः सिद्ध मान्ने विचारलाई बुझिन्छ। फेमिनिजम भनेको चाहिँ यही हो। महिलामाथि हुने दमन, विभेद र असमानतालाई फेमिनिजमको मेन एजेन्डा हो वा चासो हो भनेर चाहिँ मानिन्छ। अब राइटरको अलिकति इन्ट्रोडक्सन दिउँ है त। सिमोन दे ब्युभर 1908देखि 1986सम्म, she was a French ideologist, writer and a feminist. उनले 1949मा लेखेको बुक the second सेक्सलाई आधुनिक नारीवादी आन्दोलनको आधारशिला मानिन्छ। यस किताबमा उनले महिलाको दुःख अनि पुरुषलाई केन्द्रीय र महिलालाई अन्य अदर्स बनाउने संरचना र महिलाको फ्रिडमको बाटोबारे गहिरो विश्लेषण गरेकी छन्। यस आर्टिकलको मेन कुरा चाहिँ के हो भन्दा पुरुषलाई सेन्टर अफ एट्र्याक्सन बनाइयो, सेन्टर मानियो र महिलालाई चाहिँ अदर्स, अर्को दर्जा, दोस्रो दर्जाको मानियो भन्ने कुरालाई नै उहाँले विरोध गर्नुभएको छ सिमोन डे ब्युभरले। अनि मैले अब यसको बारेमा चाहिँ सरसर्ती अघिको क्वेसन जस्तै पोइन्ट वाइज भनिदिन्छु है। फर्स्टमा one is not born but rather becomes a woman, यो त क्वेसनमै थियो। यो स्टेटमेन्ट भनेको महिला मानिस कहिले पनि महिला भएर जन्मिँदैन, महिला बनाइन्छ वा बन्छ भन्ने अर्थ हुन्छ यसको। अब यसरी सिमोनले भन्नुहुन्छ, सिमोन उहाँ चाहिँ एउटा फेमिनिस्ट हो, उहाँ महिला नारीवादी हो है। यसरी सिमोनले भन्नुहुन्छ कि महिला हुनु जैविक तथ्य, बायोलोजिकल फ्याक्ट मात्र होइन, समाजले बनाएको पहिचान हो, एउटा सोसियल आइडेन्टिटी हो महिला भनेको भनेर सिमोनले भन्नुहुन्छ। जस्तो कि मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, जब एउटा बच्चा जन्मन्छ त्यति बेलैदेखि नै ल यो महिला हो, अब सुस्तरी रुनुपर्छ, अब सुस्तरी हाँस्नुपर्छ, त्यसपछि हातखुट्टा धेरै फैलाएर यताउता गएर हिँड्न हुँदैन, अनि राम्रोसँग बोल्नुपर्छ, लजाउनुपर्छ भनेर एउटा बच्चालाई त त्यसरी क्यारेक्टराइज गरिँदैन नि त। जब त्यो बच्चा हुर्किन्छ, बढ्छ, 5 वर्षको, 10 वर्षको, 15 वर्षको हुन्छ, बल्ल उसलाई सिकाइन्छ कि ऊ महिला हो, उसले लामो कपडा लगाउनुपर्छ, उसले नक्कल पार्नु हुँदैन, उसले कान छेड्नुपर्छ, उसले पाउजु लगाउनुपर्छ भनेर चाहिँ पछि सिकाइन्छ नि त, बच्चाको बेलामा त सिकाइँदैन। हो, त्यही भएर चाहिँ महिला भनेको एउटा समाजले बनाएको पहिचान हो, नत्र त बच्चा बेलामा त भोटो सबैले लगाउँछन्, यो केटाले लगाउने भोटो र केटीले लगाउने भोटो भनेर त छुट्टिँदैन, मोजा पनि केटाले लगाउने भोटो मोजा, केटीले लगाउने मोजा भनेर त छुट्टिँदैन। अनि त्यही भएर अब खुवाउने भात पनि केटाको लागि छुट्टै भात, केटीको लागि छुट्टै भात, या दुध केटाको लागि छुट्टै दुध, केटीको लागि छुट्टै दुध भन्ने त हुँदैन। तर त्यसपछिका जुन जे जे आइडेन्टिटिजहरू छन् त्यो सबै समाजले बनाएको हो, यो जे भएको हो समाजले गर्दाखेरि भएको हो भन्ने कुरा चाहिँ सिमोनले भन्नुहुन्छ। अनि दोस्रो पोइन्टमा male is treated as norm and subject while women is treated as others. हाम्रो समाजले पुरुषलाई केन्द्रीय अनि त्यसपछि एउटा मूल्यको रूपमा स्वतन्त्र सक्रिय बनाउँछ भने महिलालाई दोस्रो दर्जाको परनिर्भर र अन्यको रूपमा पिक्चराइज गर्छ, चित्रण गर्छ। मेल भनेको सब्जेक्ट, नर्म, सेन्टर, इन्डिपेन्डेन्ट अनि एक्टिभ फिगर हो। फिमेल भनेको others, second position, dependent, inactive अनि साई फिगर हो भनेर चाहिँ यसरी समाजले चित्रण गरेको छ भनेर भन्नुहुन्छ सिमोनले। अनि historically women subordination has existed. इतिहासमै परम्परागत रूपमै ऐतिहासिक रूपमै महिलाको दमन भइरहेको देखिन्छ। धर्म, संस्कृति, राजनीति र अर्थतन्त्र सबैले महिलालाई दोस्रो दर्जामा राखेर उनीहरूको स्वतन्त्रता सीमित गरेका छन् भनेर सिमोन भन्छन्। त्यसपछि चौथो पोइन्टमा छ अस्तित्ववाद, जसलाई हामीले इङ्ग्लिसमा एक्जिस्टेन्सियलिजम भनिन्छ, को प्रभाव देखिएको। सिमोनको विचारमा प्रत्येक मानव स्वतन्त्र र स्वतः सिद्ध हुन्छ, तर महिलालाई स्वतन्त्र व्यक्तित्वका रूपमा स्वीकार गरिँदैन। उनको अस्तित्व भनेको नै पुरुषमा निर्भर गर्छ भनेर चाहिँ हाम्रो समाजले यसरी बुझेको हुन्छ। अनि पाँचौँ पोइन्टमा छ बायोलोजिकल डिफ्रेन्स, जुन जैविक डिफ्रेन्स छ महिला र पुरुषको बिचमा, त्यसलाई बढाइ चढाइ गरिएको छ भनेर चाहिँ सिमोनले भन्छन्। अब यसमा के के भन्छन् त भन्दा महिलाको शरीर, प्रजनन वा शारीरिक कमजोरीलाई आधार बनाएर समाजले विभेदलाई स्वाभाविक जस्तो देखाएको छ। जस्तो कुनै टेक्निकल काम गर्नु पर्यो, कुनै गाह्रो काम गर्नु पर्यो भने चाहिँ स्वत स्वभावैले ल केटा यता आइज त, ल यहाँ आऊ त, ल केटाहरू आऊ त भनेर भनिन्छ नि। तर वुमेनहरूले पनि गर्न नसक्ने भन्ने काम के नै छ र? उहाँ वुमेनहरू पनि बलियो नै हुनुहुन्छ, ठुल्ठुलो काम एक्लै पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि एकल महिलाहरूलाई अब कसले सहारा दियोस् त? ल पुरुष हुनेलाई त पुरुषले सहारा दिन्छ, एकल महिलाहरूलाई त कसले सहारा दिने? आफै गर्नु पर्यो, जे जे गरे पनि, खन्न पनि आफै जानु पर्यो, जोत्न पनि आफै जानु पर्यो, जे बिग्रे पनि आफै बनाउनु पर्यो। त्यति बेला त वुमेनले गर्न नसक्ने अनि उनी बाँच्नै नसक्ने भन्ने त हुँदैन। त्यही भएर चाहिँ वुमेनको बडी कमजोर छ भनेर समाजले एउटा विभेद तयार पारेको हो। यो विभेद चाहिँ एउटा स्वाभाविक जस्तो भइसकेको छ कि धेरैचोटि रिपिट भइसकेर ल यो यही नै हो भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ भनेर चाहिँ सिमनले भन्नुहुन्छ। Women's body, reproductive and physical weaknesses are the factors for the social inequality which is taken as a normal or behavioral trait. अनि छैटौँ पोइन्टमा छ घर परिवार र परम्परागत भूमिकाले, ट्रेडिसनल भूमिकाले बन्धनमा राखेको छ महिलाहरूलाई भन्ने कुराको तर्क गर्नुहुन्छ सिमोनले। अरू जनावरहरूभन्दा हामी मानिस फरक छौँ। हाम्रो जीवनका हरेक घटनाहरू हाम्रै निर्णयले गर्दा भएका हुन्, कुनै प्राकृतिक कारणहरूले गर्दाखेरि होइन। त्यसैले महिलालाई स्पेसली आमा बाबु, श्रीमान, परिवारसँग जोडिएको भूमिकामा मात्र परिभाषित गरिन्छ, जसले उनको व्यक्तिगत स्वतन्त्रता खोज्छ। महिला भन्ने बित्तिकै कसैको छोरी, कसैको आमा, कसैको बुहारी, कसैको हजुरआमा, कसैको माइजू, कसैको आन्टी, कसैको सानीमा भनेर मात्रै परिभाषित गरिन्छ। महिला भनेको एउटा व्यक्ति हो, महिला भनेको पनि एउटा शक्ति हो, एउटा फोर्स हो, महिला भनेको पनि एउटा पार्टनर हो, जसले गर्दाखेरि घर परिवार चल्छ भन्ने कुरालाई यसरी परिभाषित गरिँदैन कि महिला भनेको कसै कसैसँग जोडिएर आएको एउटा आइडेन्टिटी हो, पहिचान हो भनेर चाहिँ यसरी बुझिन्छ, बन्धनमा राखेको छ महिलालाई भनेर सिमोनले भन्छन्। सातौँ पोइन्टमा छ women being excluded from education and employment is the main reason for their dependency. शिक्षा र रोजगारीबाट बहिष्कार गरेर महिलालाई पढाइ लेखाइ, निर्णय गर्ने शक्ति र आर्थिक स्वतन्त्रता कम दिइने हुँदा उनीहरू निर्भर रहन बाध्य हुन्छन् भनेर चाहिँ सिमोनले भन्नुहुन्छ। अब पढ्न पनि दिँदैन, काम गर्न पनि दिँदैन, स्वतन्त्रता पनि दिँदैन, पैसा कमाउन पनि दिँदैन भनेपछि केही पनि नदिएपछि त वुमेन यसै पनि अरूमाथि निर्भर हुन बाध्य भइहाले। अनि अर्को छ it is all the result of social construction of women. महिलाको सामाजिक निर्माण नै महिलाहरूको दमन र शोषणको कारण हो।
एकोर्डिङ टु सिमोन, महिला कमजोर वा नरम हुन्छन् भन्ने धारणा जन्मजात होइन, तर निरन्तर सामाजिक अभ्यास र संस्कृतिले बनाएको हो। मैले अघिको पोइन्टमा नि एक्सप्लेन गरेँ जस्तो लाग्छ यो कुरालाई। अब इक्जाम्पल पनि दिन्छु है फेरि एकचोटि। यदि कुनै कुरा अप्ठ्यारो छ, गाह्रो छ, असम्भव छ भनेर दोहोऱ्याइराखियो भने केही समयपछि त्यही कुरा सत्य रहेछ भन्ने धारणा मनमा बस्छ नि त। त्यही भएर यो कुरा पनि महिला भनेको नरम हुन्छन्, महिला कमजोर हुन्छन् भन्ने धारणा जन्मजात होइन, तर निरन्तर सामाजिक अभ्यास र संस्कृतिले बनाएको हो भनेर भन्नुहुन्छ। अनि 9 पोइन्टमा छ मुक्ति, मुक्तिको बाटो, लिबरेसन पनि भन्छ। अब महिलाले लिबरेसन खोज्नुपर्छ, महिलाले अदर, अरूको भूमिकालाई अस्वीकार गर्नुपर्छ। शिक्षा, आर्थिक स्वतन्त्रता र आत्मनिर्णय गर्ने उनीहरूको स्वतन्त्रताको आधार हो भनेर चाहिँ अब महिलाहरूले आफ्नो स्वतन्त्रताको बारेमा सोच्नुपर्छ, आफ्नो स्वतन्त्रता लिनुपर्छ महिलाले भनेर चाहिँ सिमोनले भन्नुहुन्छ। र अर्को पोइन्टमा छ फाउन्डेसन अफ फेमिनिजम, नारीवादको आधारशिला। द सेकेन्ड सेक्सले महिलाको असमानता र दमनलाई दार्शनिक, समाजशास्त्रीय र ऐतिहासिक दृष्टिबाट व्याख्या गरेको छ। यसले आधुनिक फेमिनिस्ट आन्दोलनलाई सिद्धान्त र प्रेरणा दिएको छ भनेर चाहिँ यो 10औं पोइन्ट भयो। अब सिमोनले द सेकेन्ड सेक्समा उठाएको तिनवटा क्वेसन छन् मेनली। What are women, के हुन् महिलाहरू भनेर एउटा क्वेसन, एउटा प्रश्न गर्नुहुन्छ आफ्नो आर्टिकलमा। र अर्को क्वेसन चाहिँ what does the female representation in animal kingdom, पशुको संसारमा स्त्री जातिले के जनाउँदछिन् भनेर अर्को क्वेसन सोध्नुहुन्छ। र what unique kind of female is realized in a women, स्त्री जातिमा कस्तो प्रकारको स्त्रीत्व अनुभव हुन्छ भनेर चाहिँ अर्को क्वेसन पनि सोध्नुहुन्छ उहाँले। यसरी कन्क्लुड गर्नुपर्दा सिमोन दी ब्युभरले महिलाको जीवनलाई मात्र होइन, सम्पूर्ण सामाजिक संरचनालाई प्रश्न गरेकी छन्। उनले भने झैँ महिलाको स्वतन्त्रता तब मात्रै सम्भव हुन्छ जब उनीहरूले आफूलाई अन्य होइन, एउटा स्वतन्त्र मानवको रूपमा पुनः परिभाषित गर्दछन्। र यसरी चाहिँ हामीले कन्क्लुड गर्नु पर्यो। यही नै थियो आजको दुईटा क्वेसन। अब कस्तो लाग्यो, कति बुझ्नुभयो, कति बुझ्नु भएन, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। र म फेरि आउनेछु अर्को अडियो लिएर, अर्को क्वेसन लिएर। त्यतिन्जेलसम्म धेरै पढ्नुहोला, टन्न खाना खानुहोला, टन्न पानी पिउनुहोला, आफ्नो ख्याल गर्नुहोला। र आजलाई यति। Thank you.